हामी चाहिँ साथी सबैजना बसिरहेको थियौँ होइन, चारजना जति। अनि त्यो फोन आयो कि रातो नम्बरबाट। त्यसपछि मैले चाहिँ अब हामीले सुनिरहेको थियौँ, डराइरहेको थियौँ, त्यस्तो फोन आउँछ अरे के के भनेर। मैले प्रत्यक्ष देखेपछि चाहिँ म पनि डराएँ। अनि
रातो नम्बरको अफवाह फैलाएको आरोपमा एक गायक र एक गायिका पक्राउ। सामाजिक सञ्जालमा रातो नम्बरबाट फोन आएको भन्दै अफवाह फैलिएको थियो। यो नचाहिने हल्ला हो भन्ने मलाई लागेको हुनाले यसअघि मैले यो बारेमा चर्चा गर्नु उपयुक्त ठानिन। अहिले यो हल्ला फैलाएको आरोपमा एक गायक र एक गायिका पक्राउ परिसकेका हुनाले प्रस्तुत छ हल्ला के थियो र किन झुटो थियो भन्ने बारेमा चर्चा।
फेक कल्पना गऱ्यो भने चाहिँ हामीले जुनसुकै राखेर पनि इन्कमिङ कल देखाउन सक्छौँ। अब यसमा
रातो नम्बरबाट साउन्ड उसको मोडहरू
त्यो हामीले सेटिङ गऱ्यो भने सबै गराएको नम्बर र उहाँले फेसबुक आफ्नो स्ट्याटसमा।
रातो नम्बरको हल्ला के थियो त? मोबाइल प्रयोगकर्ताहरूलाई रातो नम्बरबाट फोन आउने र त्यसले स्वास्थ्यमा गम्भीर जोखिम हुन्छ भनेर हल्ला चलाइएको थियो फेसबुक र ट्विटरमा। रातो रङको देखिने नम्बरबाट फोन आएमा उठाउँदा मोबाइल पड्किने, स्वास्थ्यलाई खराब गर्ने र ज्यानै समेत जान सक्ने अफवाह जंगलमा आगो फैलिए जस्तै फैलिएको थियो। हो, नराम्रो र डरलाग्दो कुरा फैलिन समय लाग्दैन। प्रहरीले सो आतंक फैलाएको आरोपमा गायिका प्रश्न्ना पाण्डे र गायक दीपक बराइलीलाई मङ्सिर 20 मा पक्राउ गरेको छ। गायिका पाण्डेले आफूलाई रातो नम्बरबाट एनसेलको नम्बरमा फोन आएको भन्दै फेसबुकमा स्ट्याटस लेखेकी थिइन्, जुन स्ट्याटसका आधारमा विभिन्न अनलाइनहरूमा समेत नकारात्मक समाचार आएको थियो। तर प्रहरीले पक्राउ गरेर सोधपुछ गर्दा उनको मोबाइलमा रातो नम्बरबाट फोन आएको भने भेटिएन। त्यस्तै गायक बराइलीले भने गुगलबाट एउटा एप्स डाउनलोड गरेर फोन गर्दा नम्बर रातो देखिने बनाएका थिए। यसैबीच प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले रातो नम्बरको अफवाहमा नपर्न र त्यस्तो हल्ला नफैलाउन सबैसँग आग्रह गरेको छ। गायिका पाण्डे र गायक बराइलीले आफूहरूले गल्ती गरेको स्वीकार गर्दै सजाय भोग्न तयार रहेको बताएपछि उनीहरूलाई अर्को दिन हाजिर हुन आउने गरी रिहा गरिएको छ।
लाइभमा चाहिँ फोन आएको थियो र त्यो चाहिँ मैले पनि एउटा जनचेतना होस् भन्ने कुरा मैले सोचेर त्यसरी मात्रै मैले पोस्ट गरेको थिएँ। त्योभन्दा बाहेक अरू केही पनि मेरो छैन। किनभने योभन्दा अगाडि रातो नम्बरबाट फोन आउँदाखेरि मान्छे मर्ने के के विभिन्न प्रकारको हल्लाहरू सुनेको थियो। त्यसमा त म आफै पनि डराइरहेको थिएँ, त्यो सत्य के हो भन्ने कुरा मलाई पनि थाहा थिएन होइन। त्यो मेरो गल्ती भयो, त्यसको लागि चाहिँ म यतिसम्म लामो इस्यु हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु।
भनेदेखि त्यो फोटो फेसबुकमा आइरहेको थियो, त्यो आइरहेको फोटोलाई चाहिँ मैले सर्लक्क सेभ गरिरहेको थिएँ र सेभ गरेर त्यसलाई त्यो सेभ गरेको फोटो त्यतिकै हेरेर चाहिँ मैले त्यतिकै राखेको थिएँ। पछाडि फेरि फोन यसरी झिक्दाखेरि त्यही फोटो देखेको थियो। खासमा चाहिँ त्यो आएको होइन, तर यसरी देखाउँदाखेरि चाहिँ सर्लक्क त्यही फोटो थियो, त्यही फोटोलाई चाहिँ आएको जस्तो भएको मात्रै हो खासमा होइन।
के रातो नम्बरको हल्लाले तपाईँ पनि आतंकित हुनुभएको थियो?